आज मलाई फेरि यो कभरले गर्दा हैन यस्तो नमिठो घाटा भयो क्या। सुरुमा चाहिँ टक्क आएर हैन म कारखाना आइपुगेँ। अनि आइपुग्ने बित्तिकै मलाई ओभर टेन्सन भइरहेको थियो क्या, किनभने हैन मैले अस्ति नै बनाएको जुन चाँदीको कभर थियो नि त्यो चाहिँ अझै पनि लिनै आएको थिएन क्या। अनि यो कभर नबनाउन्जेल चाहिँ मलाई वाक्क लागेको थियो, बनाइदिनु कि बनाइदिनु भनेर हैन। अनि त्यस पछाडि बनाइसके पछाडि वास्तै गर्दैन है। अनि यो चाँदीको कभर बनाउनलाई चाहिँ हैन हतपत कस्तो अब गाह्रो मान्छ नि त मान्छेले हैन। तर मलाई चाहिँ के लाग्छ भने हैन हरेक मान्छेको इच्छा हुन्छ, इच्छा अनुसार हैन सामान बनाइदिन सक्दो म चाहिँ ट्राई गर्दैछु नि त। तर ट्राई गर्दा गर्दा पनि यसरी बुझेन भने के गर्न सकिन्छ र हैन। फेरि हैन अरू मान्छेले भए त छुट्टै कुरा, म जस्तै काम गर्ने मान्छेले दिएको हो नि त यो बनाउन, तर आफू जस्तो काम गर्ने मान्छेले नै हैन अब मेहनतको कदर गर्दैन भने त हैन मैले के चाहिँ भन्न सकिन्छ र हैन। मैले धेरै रिक्वेस्ट पनि गरेँ, भाइ आऊ लिन, मैले रेडी गरिदिएको छु भन्दा भन्दै पनि इग्नोर गर्न थालेँ। धन्न मैले यसमा चाहिँ हैन हल्का भने एडभान्स चाहिँ लिएको थिएँ, तर पनि एडभान्स लिए पनि मलाई किन किन चित्तै बुझेन क्या, किनभने यत्रो दिनको मेहनत, यत्रो दिनको हुन्छ नि समय मेरो खेर गयो। म जस्तै काम गर्ने भएपछि त्यो मान्छेले पनि त्यो त भोगि नै हाल्छ। मैले त्यो चाहिँ हैन केही गर्न सक्दिनँ त्यसमा हैन। उसले भोग्ने कुरा जसैले पनि भोग्छ, मैले भोग्ने कुरा मैले भोगिसकेँ। सो मैले चाहिँ पुरा काम गर्न थालिसकेँ अरू नै। अब आज चाहिँ मैले हैन यत्रो पिक्चरहरू पनि थालेको छु, अनि यो सँगसँगै दुईवटा पिक्चरको औँठी पनि थालेको छु। यो कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई भोलिको भिडियोमा देखाइहाल्छु।